जसरी विश्वकपको टुर्नामेन्ट अगाडि बढिरहेछ नि, त्यसरी नै डे बाई डे म्याचको इन्टेन्सिटी पनि बढिरहेछ कि। आज हेर न, क्यानाडा भर्सेस बोस्नियाको match. First half was decent. दुइटै टिमले इक्वल चान्स बनाइरहेको थिए, मिस पनि गरिरहेका थिए। मलाई चाहिँ पर्सनल्ली फर्स्ट हाफमा क्यानाडा चाहिँ बेटर लाग्यो। Attacking wise they were more technical, technically superior player थिए। तर बोस्निया एकदमै धेरै फिजिकल, एरियल डुवल्समा, ग्राउन्ड डुवल्समा, लाइक फिजिकल्ली मिडफिल्डमा चाहिँ बिट गरिरहेका थिए उनीहरूले। फर्स्ट हाफमा क्यानाडालाई शान्त राख्न सकेका थिए उनीहरूले। सेट पिसबाट गोल आयो उनीहरूको। क्यानाडालाई पनि चान्स बनाएको थियो बनाउनु चाहिँ, तर इजी इजी मिस गरेका कि उनीहरूले। तर जब सेकेन्ड हाफ सुरु भयो नि, तब म्याचको पुरा स्क्रिप्टै पल्टिदियो कि दुइटै टिमले। फुल 45 मिनट पुरा एक्सन के, पुरा एक्सन, फुल प्याक्ड एक्सन, पुरा सिनेमा। यति धेरै इन्टेन्सिटी दुइटै टिमले इक्वल्ली। बोस्नियाले चाहिँ लो ब्लकमा बस्ने र काउन्टरमा चाहिँ अट्याक गर्ने त्यस्तो प्लान बनाएको थियो सेकेन्ड हाफमा। तर क्यानाडालाई चाहिँ म्याच गर्नको लागि, उनीहरूको गेमको इन्टेन्सिटीलाई चाहिँ म्याच गर्नको लागि भए पनि उनीहरूले चाहिँ राम्रो फुटबल खेल्नै पर्यो कि। जुन इन्टेन्सिटीमा क्यानाडाले सेकेन्ड हाफमा जुन चान्सेसहरू क्रिएट गर्यो नि, अट्याक गर्यो नि, oh my god, bit of unluckiness र बोस्नियाको बेटर डिफेन्डिङ। यस्तो क्रेजी क्रेजी चान्सेसहरू उनीहरूबाट चाहिँ मिस भएको छ अथवा सेभ भएको छ किपरबाट, अथवा डिफेन्डिङ चाहिँ बेटर भएको छ नि। यदि कुनै अर्डिनरी डे, अर्डिनरी म्याच भएको भए 2000% स्योर छु त्यो गोल हुन्थ्यो कि त्यस्तो चान्सेसहरू। तर यो वर्ल्ड कप हो, 4 वर्षमा एकचोटि आउँछ। केही न केही अनहोनी, केही न केही सरप्राइजिङ त हुनु पऱ्यो नि त। त्यसको लागि हेर न, ओन गोल हुने पनि गोल पोस्टमा ठोकेर बाहिर आउँछ। त्यति क्रेजी के। लास्ट मिनटसम्म, जबसम्म रेफ्रीले आफ्नो हुइसल बजाएन नि, तबसम्म त्यत्तिकै इन्टेन्सिटी म्याच भइरहेछ कि। तर पनि म्याच क्लिनिकल थियो हेर न। कुनै पनि रेड कार्ड भएन, कुनै पनि कन्ट्रोभर्सियल डिसिजन भएन। येलो कार्ड त भइहाल्छ होइन, म्याच हो, नर्मल हो। अहिलेसम्मकै the best match के। क्यानाडाले जुन तरिकाले इक्वलाइजर गोल स्कोर गरे नि, ओ my God, त्यो टेक्निकल्ली सुपेरियर प्लेयरले मात्रै हान्न सक्छ क्या त्यस्तो गोल। जुन तरिकाको त्यो टच, लाइक सानो minimal touch, control, body turn, then goal. Although सानो सानो डिफ्लेक्सन आएको थियो होइन, who cares, goal is goal होइन। अहिलेसम्मकै the best goal, the best match के। तर बोस्नियाको चाहिँ तारिफ गर्नै पर्ने हुन्छ हामीले। फिफा ऱ्याङ्किङमा त्यति धेरै डिफ्रेन्स छ दुइटा टिममा होइन। क्यानाडा भेरी हाई टिम हो, बोस्निया भेरी लो टिम हो नि त। तर पनि जुन तरिकाको इन्टेन्सिटी म्याच गर्यो, जुन तरिकाले ट्याक्टिकल्ली मिडफिल्डमा उनीहरूले फिजिकल्ली भएर बिट गर्न पुग्यो क्यानाडालाई, डिफेन्डिङ, ओहो हो, क्रेजी के। यो म्याचलाई म 8 आउट अफ 10 रेट गर्छु कि। यदि यत्तिकै लेभलको इन्टेन्सिटीवाला म्याच चाहिँ कुनै बिग टिमले, like Portugal, Argentina, France, anyhow कुनै पनि एउटा बिग टिमले यत्तिको म्याच खेलेको भए होइन, पुरा highlight, headlight, headlines भन्थ्यो कि साला। तर क्यानाडा, बोस्निया जस्तो मिड टिमहरूले चाहिँ यत्तिको पर्फर्मेन्स दिनु भनेको इम्प्रेसिभ हो कि इम्प्रेसिभ। म्याच यति धेरै क्रेजी थियो होइन। हाम्रो डेडपुल के प्यारो डेडपुल रायन रेनोल्ड्स नाचिरहेछ कि, सेलिब्रेसन पुरा उफ्री उफ्री नाचिरहेछ कि। त्यति क्रेजी थियो म्याच। मेरो निन्द्रा पुरा गायब गरिदियो कि यो म्याचले। अब यहाँसम्म हेऱ्यौ भने सब्सक्राइब चाहिँ गरिदियो होइन। अनि आज राति क्रेजी म्याच हुन्छ मोरोको भर्सेस ब्राजिलको। त्यो म्याच चाहिँ हेर्न नछुटाउ र सँगै बसेर हेर्न मन छ भने मसँग चाहिँ वाच अलङमा जोडियो है त। जोडिन नबिर्स्यौ, जोडियो जोडियो है त, जोडियो। बाई। बाई।